र अब एबाउट ज्ञान हब भनेको चाहिँ के हो भन्दाखेरि ज्ञान हब भनेको चाहिँ affordable, flexible and high quality online learning platform हो, जसले चाहिँ तपाईँलाई डिफ्रेन्ट टेक्निकल, प्रोफेसनल र स्किल डेभलपमेन्ट कोर्सेसहरू लिएर आउँछ। यहाँ तपाईँले लेफ्ट देख्न सक्नुहुन्छ, यहाँनिर हाम्रो फेसबुक पेज पनि छ। अब यहाँनिर तल युट्युब च्यानल पनि छ, जसमा तपाईँहरूले फ्री एजुकेसनल कन्टेन्ट अनि कोर्सका ओरिएन्टेसनहरू, डेमो क्लासेसहरू पनि यो युट्युबमा गएर हेर्न सक्नुहुन्छ। हाम्रो पढाइ हुने अटोक्याडकै पनि गएर हेर्नुभयो भने अहिले एभाइलेबल पनि हुन्छ है। अनि हाम्रो मिसन र भिजन भनेको चाहिँ एजुकेसन चाहिँ एक्सेसिबल होस्, इन्टरेक्टिभ होस् र करियर फोकस्ड होस्। टिचरले घर बसेर पढाउन सक्नुहुन्छ र स्टुडेन्टले घर बसेर पढ्न सकिन्छ भने चाहिँ त्यो एजुकेसनको बिचमा चाहिँ ग्याप नहोस् भन्ने एउटा कन्सेप्टले हामीले इस्टाब्लिस गरेको हो यो अनलाइन लर्निङ प्लेटफर्म है। अब यसमा चाहिँ अब तपाईँहरूले कोर्सलाई जोइन गरिसकेपछि पहिलो तपाईँहरूलाई हामी एड कहाँ गर्छौँ भन्दाखेरि चाहिँ तपाईँहरूलाई हामी वाट्सएप ग्रुपमा एड गर्छौँ है। तपाईँहरूले जोइन गरिसके पछाडि, तपाईँले पेमेन्टहरू पुरा गरिसके पछाडि, तपाईँको इनरोलमेन्ट भइसकेपछि हामी तपाईँहरूलाई वाट्सएप ग्रुपमा एड गर्छौँ। वाट्सएप ग्रुपमा के हुन्छ भन्दा यस्तो यहाँनिर यो हाम्रो अटोक्याडकै वाट्सएप ग्रुप हो, सरले यहाँ के पठाउनु भएको छ गाइडलाइन्सहरू है। अनि यहाँनिर तपाईँहरूले यसरी एकअर्कासँग च्याट गर्ने अथवा टिचरसँग च्याट गर्ने कुराहरू पनि वाट्सएपमा गर्न सक्नुहुन्छ। वाट्सएपमा के पाउनुहुन्छ भन्दाखेरि तपाईँले क्लासको लिङ्कहरू, वाट्सएप ग्रुपमा चाहिँ तपाईँहरूले क्लासको लिङ्कहरू सबै पाउनुहुन्छ। जस्तै आजको जुन तपाईँहरूलाई आजको क्लास जोइन गर्नुभयो, यो तपाईँहरूलाई हामीले लिङ्क प्रोभाइड गरेको थियौँ। यस्तो लिङ्क चाहिँ अब हामीले हरेकपल्ट इन्डिभिजुअली प्रोभाइड गर्दैनौँ, तपाईँहरूलाई ग्रुपमा राख्छौँ र ग्रुपमा क्लासको लिङ्कहरू आएको हुन्छ। सरले पढाउँदा पढाउँदै कुनै ड्रइङ फाइल अथवा अटोक्याडको फाइलहरू अथवा स्टडी मेटेरियल्सहरू सरलाई पठाउन छिटो पनि कहाँ हुन्छ, यो वाट्सएप ग्रुपमै हुन्छ। त्यही भएर स्टडी मेटेरियल्स क्लासमा पढ्दा अहिले मैले तपाईँहरूलाई केही पठाउनु पऱ्यो भने सिम्पली यहाँनिर म गएर वाट्सएपमा गएर तपाईँहरूलाई पठाउँछु नि त। त्यसरी टिचरलाई सुरुमा स्टडी मेटेरियल्स चाहिँ तपाईँलाई कहाँ आउँछ, वाट्सएपमा आउँछ। अनि एनाउन्समेन्ट एन्ड अपडेट्स कहिलेकाहीँ यस्तै लाइनहरू जान्छ, चाडपर्वहरू पर्छ, त्यो भएको कारणले गर्दाखेरि रेगुलर क्लासेसहरू चाहिँ अब 25 दिनको क्लास हुन्छ, 25 दिनको क्लासमा बिचमा एउटा दुईवटा क्लासहरू इन्टरप्ट हुनसक्छ, लाइनहरू गएर अथवा फेस्टिभल्सहरू आएर अथवा स्पेसल ओकेजनमा केही क्लासेसहरू अफ हुने भयो अथवा क्लासेस 25 दिनको क्लासेसमा 26 दिन 27 दिन हुने हुँदाखेरि यस्ता अनाउन्समेन्ट र अपडेटहरू सबै यो वाट्सएप ग्रुपमै पाउनुहुन्छ तपाईँहरूले। अनि वाट्सएप ग्रुपमा के हुन्छ भन्दाखेरि चाहिँ वाट्सएप ग्रुपमा direct access to tutor and admin for quick replies। अब तपाईँहरूले ट्युटर हाम्रो अजयजीलाई पनि तिनीहरू वाट्सएप ग्रुपमै पाउनुहुन्छ, एडमिन हामी ज्ञानहरूलाई पनि त्यही पाउनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि एडमिनिस्ट्रेसन क्वेरी होस् अथवा पढाइ सम्बन्धीको क्वेरी हो, तपाईँले यहाँनिर ग्रुप च्याटको मार्फतबाट इजिली सम्पर्क गर्न सक्ने मान्छेलाई पर्सनल मेसेज पनि गर्न सक्नुहुन्छ अथवा यो ग्रुप च्याटमा पनि तपाईँले आफ्नो मेसेज छोड्न सक्नुहुन्छ है। यो वाट्सएप ग्रुप भनेको चाहिँ तपाईँहरू पहिलोपल्ट जोइन हुने चाहिँ यहाँनिर हो। यस पछाडि हाम्रो छ गुगल क्लासरुम। यो गुगल क्लासरुम भनेको चाहिँ के हो भन्दाखेरि गुगल क्लासरुम भनेको चाहिँ गुगलले प्रोभाइड गरेको एउटा एलएमएस हो, अब लर्निङ म्यानेजमेन्ट सिस्टम हो, जहाँनिर चाहिँ अब हामीले तपाईँहरूको कोर्सका रेकर्डिङहरू, त्यहाँ तपाईँहरूका कोर्सका रेकर्डिङहरू, स्टडी मेटेरियल्सहरू जुन हामीले वाट्सएप ग्रुपमा यहाँनिर राखेको थियौँ नि, यो वाट्सएप ग्रुपमा राखेको कुरा त हेर्नु त टुडे यस्टरडे हुँदै हुँदै तल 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 जाँदाखेरि 25 दिन अगाडिको कुरा त हामी वाट्सएप ग्रुपमा भेट्न सम्भव हुँदैन। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ अब 25 दिन पछाडि डे वानको भिडियोहरू चाहियो अथवा डे वानको स्टडी मेटेरियलहरू कहाँ खोज्ने भन्दा चाहिँ यो गुगल क्लासरुममा खोज्ने हो। हामी चाहिँ यो गुगल क्लासरुममा हजुरहरू एडमिसन भइसके पछाडि चाहिँ हामी यो गुगल क्लासरुममा पनि हजुरहरूलाई एड गर्छौँ। गुगल क्लासरुम कस्तो हुन्छ भन्दा एउटा तपाईँलाई डेमो पनि हेरिहालौँ है। गुगल क्लासरुम कस्तो हुन्छ, जस्तै यहाँ सिम्पली यहाँ जाने, गुगल क्लासरुममा क्लिक गर्ने है। तपाईँको इमेल लगइन भएको ब्राउजरबाट गइसके पछाडि यहाँनिर तपाईँ इनरोल भएको कोर्सेसहरू देखाउँछ है। अब तपाईँले अब यहाँनिर हेर्नुहोस् त, यहाँ के छ, जिआइएस एन्ड म्यापिङ, अनि यो स्ट्रक्चरल डिजाइनको भयो, यो अटोक्याडकै भयो, यो 3D architectural visualisation होइन, स्ट्रक्चरल डिजाइन, यसरी डिफ्रेन्ट कोर्सेसहरू छ हामीले रिलिज गरेको। यसमा अब जस्तै मानिलिउँ कस्तो हुन्छ त भन्दा यहाँ जिआइएस एन्ड म्यापिङको कोर्स हेरौँ है। यहाँनिर भित्र छिरियो भने हामी यस्तो हुन्छ, यहाँ हेर्नुहोस् त। अब यसरी टिचरले चाहिँ तपाईँहरूलाई सबै कुराहरू, जस्तै यहाँ मिनी प्रोजेक्ट हुन्छ अथवा डे 10 को रेकर्डिङ, डे 9 को रेकर्डिङ, यसरी इजिली तपाईँहरूले रेकर्डिङ पनि हेर्न सक्नुहुन्छ है। युट्युबमा भिडियो हेरे जसरी तपाईँहरूले आफ्नो क्लासेसको रेकर्डिङहरू हेर्न सक्नुहुन्छ। मैले एउटा लोड गरेर पनि देखाउने कोसिस गर्दैछु। डे 9 क्लिक गरेँ। अब यो मात्र होइन, जस्तै यसरी डेटाहरू अनि त्यस पछाडि तपाईँहरूको स्टडी मेटेरियल्सहरू, स्लाइडहरू अथवा तपाईँहरूको पिएफ नोट्सहरू के के हुन्छ, यो सबै तपाईँहरूले यो गुगल क्लासरुममा पाउनुहुन्छ, यहाँनिर हालेको हुन्छ है। अनि यहाँनिर क्लासवर्क भन्ने हुन्छ, यहाँनिर चाहिँ तपाईँहरूले गर्नुपर्ने क्विजेसहरू, असाइनमेन्टहरू यहाँनिर हामीले राखिदिएको हुन्छ। हेर्नुहोस् है, यहाँ क्विजेसहरू day 1, day 2, day 3, day 5, day 9 भनेर यहाँ क्विजेसहरू राखेको छ। यो क्विजेसहरूले चाहिँ के गर्छ भन्दाखेरि तपाईँहरूको लर्निङलाई चाहिँ इन्टरेक्टिभ बनाउँछ है। त्यही भएर यो क्विजेसको पनि इम्पोर्टेन्स छ। यो गुगल क्लासरुममा चाहिँ हामीले तपाईँहरूलाई चाहिने पिडिएफ, एक्सेल सिट, अब एक्सेल सिट चाहिने भने एक्सेल सिट अथवा नोट्सहरू, असाइनमेन्टहरू, अनि क्लासको रेकर्डिङहरू, क्विजेसहरू, यो सबै यो कहाँनिर हुन्छ, यसरी गुगल क्लासरुममा हुन्छ। क्लासवर्क भनेर यहाँनिर क्विजेसहरू हुन्छ। यहाँ पिपल भन्नेमा जानुभयो भने तपाईँहरूको क्लासमा जोइन भएका साथीहरू पनि यहाँनिर ब्याचमेट्सहरू पनि तपाईँहरूले पाउनुहुन्छ है। यो भयो गुगल क्लासरुम। यसरी मैले जस्तै कुनै एउटा भिडियो हेर्नु पर्यो भने यहाँनिर रेकर्डिङ भिडियो यो क्लिक गरेँ, यो क्लिक गर्दा यो खुल्यो। यसरी युट्युबमा भिडियो हेरे जसरी यो 1 घन्टा 20 मिनटको भिडियो छ, यसरी तपाईँहरू मजाले भिडियो रेकर्डिङ भिडियो हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूको 1 वर्षसम्म रहन्छ क्लास लिइसके पछाडि है। क्लास लिए पछाडि यो 1 वर्षसम्म यो रेकर्डिङ भिडियोहरू कहीँ उडेर जाँदैन। यसरी तपाईँहरूको क्लासको रेकर्डिङ भिडियो हुन्छ, यसलाई हाई स्पिडमा हेर्न नि सक्नुभयो आफूले बुझेको कुराहरू छ भने। यो भयो चाहिँ हामीले प्रोभाइड गर्ने तपाईँहरूलाई रेकर्डिङको सर्भिस भयो है। अब तपाईँहरूले गुगल क्लासरुमको बारेमा बुझ्नुभयो होला। यस पछाडि म कुरा गर्न गइरहेको छु सर्टिफिकेटको। तपाईँहरूले क्लासेसहरू लिइसकेपछि सर्टिफिकेट अर्ली करियरमा धेरै इम्पोर्टेन्स हुन्छ सर्टिफिकेटको है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले तपाईँहरूको सर्टिफिकेटलाई चाहिँ ई सर्टिफिकेट बनाएको छौँ, जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ इजिली तपाईँले इन्टरनेटमा तपाईँको सर्टिफिकेटलाई सर्च गरेर डाउनलोड गरेर अथवा कसैलाई सेन्ड गर्न नि सक्नुहुन्छ है। जस्तै यहाँहरू हामी एउटा हाम्रो वेबसाइट छ www.gyanhubonline.com है। यो वेबसाइट क्लिक गरिसके पछाडि यहाँ लोड हुन अलिकति टाइम लाग्यो। अब हामीले चाहिँ यो gyanhubonline.com भन्ने हाम्रो वेबसाइटमा चाहिँ हजुरहरूको कोर्सेसहरू सकिए पछाडि सबै सर्टिफिकेटहरूलाई चाहिँ अपलोड गरेको हुन्छ है। अनि त्यो अपलोड गरेको सर्टिफिकेटलाई त्यहीँबाट डाउनलोड पनि गर्न सकियो, अथवा त्यो लिङ्कलाई कपी गरेर लिङ्कडिनमा अथवा आफ्नो रेज्युमेमा पनि राख्न सकियो, अथवा आफूले 25 दिनको कोर्स गरेको अथवा केही एचिभ गरेको आफ्नो पोर्टफोलियो क्रिएट गरेको एचिभमेन्टहरू पनि आफ्नो पोटेन्सियल इम्प्लोयरलाई पनि देखाउन सक्नुभयो। यहाँ हेर्नुहोस्, यो हाम्रो वेबसाइट भयो त सबैजनाले देख्दै हुनुहुन्छ होला। यहाँ अटोक्याडको कोर्स पनि हामीले राखेको छौँ। यो हाम्रो वेबसाइट यो बन्ने कुरा के अरे अपडेट हुँदैछ, धेरै कुराहरू बन्दैछ, तर हामीले एउटा सिस्टम चाहिँ हालिसकेको छ यहाँनिर भ्यू सर्टिफिकेटको है। त्यो भ्यू सर्टिफिकेटमा जानुभयो भने यहाँनिर टोटल 2099 सर्टिफिकेट भनेर यहाँ देखाइरहेको छ। यहाँ डिफ्रेन्ट कोर्सेसहरूको सर्टिफिकेट छ, प्रोपर्टी भ्यालुएसन, अटोक्याड होइन, structural design and analysis, 3D architectural visualization, यसरी डिफ्रेन्टको हामीले सर्टिफिकेट यहाँ रिलिज गरिसकेको छौँ। तपाईँको नाम के हो यहाँनिर इजिली सर्च गरेर, जस्तै सुसना भनेर मैले सर्च गरेँ भने सुसना पन्त भनेर देखायो, यहाँ उहाँको इमेल देखायो, उहाँले लिएको कोर्स देखायो, उहाँले लिएको कोर्सको सिलेबस हेर्न मन लाग्यो भने मैले यहाँ थिच्छु, यहाँ सिलेबस पनि उहाँले लिएको कोर्सको सिलेबस देखायो। अब जस्तै यो हाम्रो अटोक्याडकै कोर्स हो है, अटोक्याडकै कोर्स भएको कारणले गर्दा उहाँको सिलेबस यहाँनिर यसरी देखाउँछ। उहाँले पढ्नु भएको कुरा यही रहेछ, day 1, day 2, day 3, day 5, day 10 सम्म, डे 25 सम्म यो यो पढ्नु भएको रहेछ, यो यो कुरा जान्नु भएको रहेछ भन्ने कुराहरू तपाईँको लर्निङको कसैले प्रुफ खोज्यो भने पनि हामीले यसरी अनलाइनमा राखिदिएको हुन्छ। र सर्टिफिकेट पनि जस्तै हेर्नु पऱ्यो भने सिम्पली यहाँ भ्यू सर्टिफिकेट गर्ने, भ्यू सर्टिफिकेट गरिसकेपछि यो यहाँनिर यसरी हजुरको सर्टिफिकेट आयो है। अब सर्टिफिकेट आइसकेपछि यहाँनिर यो लिङ्क छ नि, यो लिङ्कलाई तपाईँले इजिली कपी गर्नुभयो भने अब कसैलाई पठाइदिनु भयो अथवा आफ्नो सिभीमा हाइपर लिङ्क गरेर राख्नुभयो भने नि यो वेबसाइट क्लिक गर्ने बित्तिकै सिधै त्यो तपाईँको वेबसाइट, तपाईँको सर्टिफिकेट खुल्ने भयो है। यो चाहिँ तपाईँहरूले यसलाई हाइपर लिङ्क गरेर आफ्नो सिभीमा अथवा आफ्नो रेज्युमेमा, लिङ्कडिनहरूमा कहाँ कहाँ राख्न तपाईँहरूलाई प्रोफेसनल्ली सुट गर्छ त्यहाँनिर राख्न सक्नुहुन्छ। इजिली के गर्नुहुन्छ, यहाँनिर गएर त्यो कपी पेस्ट गरिदिनुहुन्छ, तपाईँहरूको सर्टिफिकेट यहाँनिर हामीले डिजिटल्ली क्यारी गर्न मिल्ने बनाएको छ है। यो भयो एउटा कुरा सर्टिफिकेटको। यस पछाडि आउँछ कुरा के छ भन्दाखेरि चाहिँ क्लास रुल्स एन्ड एक्सपेक्टेसन। अब क्लास रुल्स एन्ड एक्सपेक्टेसन भन्दा चाहिँ के छ भन्दाखेरि अब हामी धेरैजना पढ्ने हुन्छौँ है, धेरैजना साथीहरू आउनु भएको छ, डिफ्रेन्ट ब्याकग्राउन्डबाट आउनु भएको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि रेस्पेक्ट the learning environment. हामीले एकअर्काको लर्निङ इन्भाइरोमेन्टलाई रेस्पेक्ट गरिदिनुपर्छ, सबैजना सिक्न आउनु भएको छ भन्ने कुरालाई ध्यान दिनुपर्छ है। हामीले गरेका कुराहरू जस्तै माइक अन गरिदिउँला, हामीले हाम्रो पछाडि ब्याकग्राउन्डमा टिभी खुलिरहेको हुनसक्छ, कोही बोलिरहेको हुनसक्छ, त्यो हुँदाखेरि टिचरले तपाईँलाई म्युट गर्न त सक्नुहुन्छ, तर पढाइरहेको टिचरले फिर्ता आएर तपाईँको के अरे ग्रुप च्याटमा के अरे ग्रुप मिटिङमा आएर म्युट गर्नु त्यो भनेको टेडियस हुन्छ नि। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू आफै सेल्फ कन्सर्न हुनुभयो भने चाहिँ के हुन्छ भन्दा क्लास पनि एकदम स्मुथली जान्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ के विचार गरिदिनुहोस् भन्दा अननेसेसरी डिस्टर्बेन्स चाहिँ नहोस्। तपाईँहरूले माइकहरू अन गरेर, अब हामीले माइक अफ गर्दैनौँ, हामीले माइक अफ गरिदिन मिल्छ, माइक अन गर्नै नमिल्ने बनाउन पनि मिल्छ, तर त्यस्तो होइन। क्लास भनेको त इन्टरेक्टिभ हुनुपर्छ, सरले पढाउँदै गरेका कुराहरू केही बुझिएन भने ट्याक्क भन्नु पर्यो। त्यो भएको कारणले गर्दाखेरि माइक तपाईँहरूको अन गर्ने सुविधा हामीले राखेको हुन्छ, त्यसलाई चाहिँ तपाईँहरूले पोजिटिभली युज गरिदिनु पर्ने हुन्छ है। त्यो भएको कारणले गर्दाखेरि माइक अन छ कि छैन, माइक अन छ भने चाहिँ तपाईँले केही बोल्दै हुनुहुन्छ भने माइक अन हुनु पर्यो, नभए आफ्नो माइक अफ हुनु पर्यो भन्ने कुरा चाहिँ एकदम विचार गर्नुहोस् र अरू साथीहरू पनि पढ्न आउनु भएको छ भन्ने कुराहरूलाई चाहिँ एकदम रेस्पेक्ट गरिदिनु होला। र सबभन्दा राम्रो कुरा के हुन्छ, रेज ह्यान्ड फिचर हुन्छ। यहाँनिर तपाईँले आफै देख्नुभयो भने यहाँनिर रेज ह्यान्ड देखाइरहेको छ, यी रेज ह्यान्ड गर्न सक्नुहुन्छ। रेज ह्यान्ड गर्नुभयो भने पनि तपाईँहरू केही कुरा राख्न चाहनुहुन्छ भन्ने कुराहरू हामीले सूचना पाउँछौँ है। यो पनि एउटा स्ट्यान्डर्ड वे हो आफूले केही क्वेरिजहरू राख्नु पर्यो भने है। Post class discussion for in depth doubt, जस्तै अब हामी चाहिँ अब फ्लुएन्टली क्लासहरू गइरहेको बेलामा तपाईँहरूको केही कुरा छुट्न सक्छ अथवा तपाईँहरूले केही कुरा अझ मजाले बुझ्नुपर्ने हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँहरूको हाम्रो क्लास सकिए पछाडि चाहिँ सरले 10 मिनट 15 मिनट अब समय हेरेर तपाईँहरूको कोर्स कन्टेन्ट हेरेर सरले समय दिनुहुन्छ। त्यो समयमा चाहिँ आज पढेका अथवा हिजो पढेका कुराहरू चाहिँ केही बुझिएको छैन भने चाहिँ त्यहाँ मजाले इनडेप्थ तपाईँहरूले कुरा राख्न सक्नुहुन्छ। अरू बुझेको साथीहरू क्लास सकेपछि बाहिर जानुहुन्छ, नबुझेको साथीहरू एकछिन 10 मिनट बेसी बसेर आफ्नो कुराहरू राख्न सक्नुहुन्छ है। त्यो भयो भने चाहिँ तपाईँहरूले के विचार गर्नु पर्यो भन्दाखेरि तपाईँहरूले एकदम केही कुरा गाह्रो कुरामा अड्किनु भयो भने बिच क्लासमा तपाईँले भन्नै परेन, क्लास सकिन्छ, क्लास सकिए पछाडि सबैजना बुझ्ने बुझ्ने साथीहरू लिभ गर्नुहुन्छ, नबुझ्ने साथीहरू बस्नुहुन्छ र कसलाई के के रिभाइज गर्नुपर्ने हो 10-15 मिनटमा सरले रिभाइज पनि गरिदिनुहुन्छ है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई केही कुरा एकदम डिपली आएको छैन, जस्तै अब पढाउँदा पढाउँदै केही कुरा आएन, जस्तै कट गर्ने कुरामा कन्ट्रोल एक्स भन्नुभएको थियो, कन्ट्रोल शून्य एक्स शून्य नभने त त्यस्ता कुराहरू त पछि पर्खेर हुँदैन, त्यो त इमिडिएटली सोध्नु पर्यो। त्यस्ता कुराहरू केही कुरामा चाहिँ एकदम तपाईँहरू अड्किनु भएको छ भने चाहिँ त्यसलाई क्लास सकिएपछि पोस्ट क्लास डिस्कसन सेसनमा पनि मजाले सर्ट आउट गर्न सक्नुहुन्छ है। अनि रेकर्डिङ एसेस ड्युरेसन, अब जस्तै अब यो हामीले रेकर्डिङ भिडियो प्रोभाइड गरेको हुन्छौँ, त्यो तपाईँहरूलाई कहिलेसम्म त्यो रेकर्डिङको एसेस हुन्छ भन्दा तपाईँहरूले एक वर्षसम्म हामीले प्रोभाइड गरेको रेकर्डिङ त्यो ठाउँबाट उडेर जाँदैन है। किन भन्दाखेरि त्यो किन महत्त्व छ रेकर्डिङको भन्दा रेकर्डिङको धेरै महत्त्व छ। किन भन्दाखेरि तपाईँले कुनै पनि कन्सेप्टहरू बुझ्नु भएको थिएन, बुझ्नुभयो र अब फेरि पछिको कुनै प्रोफेसनल लाइफमा कुनै ठाउँमा चाहियो भने त्यो कन्सेप्टहरूलाई रिभिजिट गर्न अथवा कुनै जब इन्टरभ्यू प्रोजेक्टको लागि तपाईँहरूलाई कुनै कुराहरूमा रिफ्रेस हुनु पर्यो भने पनि तपाईँहरूले रेकर्डिङ भिडियो हेरेर गर्न सक्नुहुन्छ। र रेकर्डिङ भिडियोले अर्को पनि के सुविधा तपाईँहरूलाई दिन्छ भने जस्तो आजको जस्तो सिचुएसन हुनसक्छ, फर एन इक्जाम्पल नेपालको अब पूर्वी भाग अथवा पश्चिमी भागमा मात्र पानी पर्यो भने त एउटा जियोग्राफिकल रिजनको मान्छेहरू चाहिँ जोइन गर्न पाउनुहुन्न, अरू जोइन गर्नुहुन्छ नि त। त्यस्तो केसेसमा के हुन्छ भन्दाखेरि अथवा तपाईँहरूको काम पऱ्यो, प्रोजेक्टबाट बाहिर जानु पऱ्यो भने हप्ता दिन छुट्ने भयो भने त्यस्तो बेलामा पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ, रेकर्डिङ भिडियो हेरेर मजाले कभर गर्न सक्नुहुन्छ है। अब यति मैले कुराहरू भने। अब ज्ञान हबको तर्फबाट भन्नुपर्ने कुरा यति नै छन्। मैले कोर्सको बारेमा अहिलेसम्म केही पनि भनेको छैन। हाम्रो कोर्समा के के इन्क्लुड छ, कसरी पढाइ हुन्छ त मैले भने गुगल मिटबाट पढाइ हुन्छ, रेकर्डिङ तपाईँहरूले पाउनुहुन्छ, क्विजेस असाइनमेन्टहरू हुन्छ, अनि कसरी पढाइ हुन्छ भन्ने कुराहरू मैले भने, के पढाइ हुन्छ र कोर्स कन्टेन्टमा के के छ भन्ने कुरा यस पछाडि अजयजीले तपाईँहरूको ट्युटर पनि हुनुहुन्छ, उहाँले मजाले बुझाइदिनु पनि हुन्छ। र अब तपाईँहरूलाई 24/7 सपोर्ट चाहिँ हामीले वाट्सएप ग्रुपको मार्फतबाट अथवा वाट्सएपको मार्फतबाट दिइरहेको हुन्छ है। वाट्सएप भनेको अब इजी कम्युनिकेसन मेथड भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले ट्युटर अथवा एडमिनलाई इजिली एसेस गर्ने भनेको वाट्सएपबाटै हो। वाट्सएप तपाईँहरूसँग टिचरको वाट्सएप नम्बर पनि हुन्छ, हाम्रो वाट्सएप नम्बर पनि हुन्छ, कोसँग कन्ट्याक्ट गर्ने हो, के सपोर्ट चाहिएको हो तपाईँले इमिडिएटली कन्ट्याक्ट गर्नलाई चाहिँ हामीलाई वाट्सएप सही हुन्छ है। अनि throughout the course duration र ड्युरेसन पछाडि पनि अब हामीले चाहिँ त्यो तपाईँहरूलाई त्यहाँनिर वाट्सएपमा सपोर्ट गर्ने गराएछ है। किनभने अब हामीले एउटा लाइफ लङ लर्निङ कम्युनिटी बनाइसकेका छौँ, जुनमा चाहिँ अब अटोक्याडको हामी फोर्थ ब्याचमा आइसक्दै गर्दाखेरि पछिल्लो ब्याचमा पनि अहिलेसम्म 3टा ब्याच हामीले पास आउट गरिसकेका छौँ। अब त्यो भएको कारणले गर्दा धेरै स्टुडेन्ट हामीसँग जोडी पनि सक्नु भएको छ र यसलाई एउटा कम्युनिटीको रूपमा लिएर गएर यसलाई कसरी भोलिको दिनमा सबैजनालाई के कुरामा गोलबद्ध राख्न सकिन्छ त्यो पनि हामीले प्लान गरिरहेका छौँ। र अब तपाईँहरूलाई अहिले टेक्निकल क्वेरिज अथवा एकाडेमिक क्वेरिजहरू केही छ भने अहिले राख्नु होला। मैले अर्को एउटा दुईवटा कुराहरू राखिहालेँ। अब तपाईँहरूको धेरैजनाको एडमिसन भएको पनि होला, कतिको एडमिसन छुटेको पनि छ होला। एडमिसन चाहिँ आज र भोलिमा तपाईँहरूले सक्दिनु होला। आज र भोलिमा एडमिसन सकिसके पछाडि चाहिँ बाँकीको 2 दिन चाहिँ हामीले चाहिँ मन्डेबाट सुरु गरौँला भन्ने थियो, तर अब आज धेरै साथीहरू जोइन हुन पाउनु भएन। त्यो भएको कारणले गर्दा भोलि एउटा ग्रेस पिरियड राख्नुपर्ने भयो। अब हाम्रो रेगुलर क्लासेस चाहिँ ट्युसडेबाट सुरु हुन्छ, रेगुलर क्लासेस ट्युसडेबाट सुरु हुन्छ। अब हाम्रो स्याटरडे, सन्डे, मन्डे यो 3 दिन चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँहरूलाई ग्रुप च्याट बनाउँछौँ, ग्रुप च्याटमा एड गर्छौँ वाट्सएप ग्रुपमा। तपाईँहरूलाई अटोक्याड इन्स्टल गर्ने हामीले फाइल र भिडियो त पठाइसकेको छ, त्यही पनि धेरैजना साथीहरूको भएको छैन होला। नभएको साथीहरूलाई ट्युटरले अथवा हामीले पनि हेल्प गरि नै हाल्छौँ। अब यो 2 दिनको समयमा तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ आफूमा अटोक्याडहरू डाउनलोड भएको छैन भने अटोक्याडहरू डाउनलोड गर्नुहुन्छ, अनि गुगल क्लासरुममा जोइन गर्नुहुन्छ, वाट्सएप ग्रुपमा जोइन गर्नुहुन्छ। पेमेन्टहरू भएको छैन भने आज र भोलिमा पेमेन्टहरू गरिदिनुहुन्छ। कतिको पार्सियल पेमेन्ट पनि भएको होला, त्यो पार्सियल पेमेन्टलाई पनि पुरा पेमेन्ट नगरिन्जेलसम्म ग्रुपमा एड चाहिँ हुँदैन है। त्यो भएको कारणले गर्दाखेरि पेमेन्ट पनि बाँकी पेमेन्ट पनि गरिदिनु होला। अनि त्यस पछाडि अरू केही टेक्निकल र एकाडेमिक क्वेरिज छ भने मलाई राख्नु होला। अब 8 बजेदेखि चाहिँ ठ्याक्क 8 बजेदेखि चाहिँ हाम्रो अजयजीले पनि सुरु गर्नुहुन्छ। हजुरहरूलाई फ्री टेक्निकल कुराहरू अथवा एकाडेमिक कुराहरू केही छ भने राख्नुहोस् है।
सर त्यो एकचोटि सर्टिफिकेटको कसरी भन्नुभएको थियो नि, एकचोटि त्यो भनिदिनु।
ए सर्टिफिकेटको यस्तो है, यहाँनिर gyanhubonline.com तपाईँहरू जानुहुन्छ, यो हाम्रो वेबसाइट हो, देख्नुभयो।
हजुर।
अब यहाँनिर यहाँ our courses, become a tutor, FAQ, अनि यहाँ एबाउट अस छ। यसमा तपाईँ भ्यू सर्टिफिकेट सेक्सनमा जानुहुन्छ है। भ्यू सर्टिफिकेट सेक्सनमा अब यहाँ कतिवटा सर्टिफिकेट एभाइलेबल छ भनेर यहाँ देखाएको हुन्छ।
हजुर। ए।
अनि यो एभाइलेबल भएको सफ्टवेयरमा आफ्नो नाम तपाईँले सर्च गर्नुहुन्छ, जस्तै SUSANA Susana भनेर मैले सर्च, मलाई एउटा नाम याद भएको कारणले गर्दा सर्च गरेको है। यो सुसना भनेर मैले यहाँ सर्च गरेँ, तपाईँको नाम जस्तै भास्कर भनेपछि यहाँ भास्कर भनेर सर्च गर्नुहुन्छ। अब यहाँ कतिजना भास्करजी हुनुहुन्छ यहाँ देखाउँछ। अब तपाईँ भास्कर के थरी हो, यहाँनिर ट्याक्क तपाईँको नाम र इमेल मिलिसकेपछि तपाईँको सर्टिफिकेट यहाँ भ्यू सर्टिफिकेटमा थिच्ने, अनि तपाईँले आफ्नो सर्टिफिकेट यसरी हेर्न सक्नुहुन्छ अथवा डाउनलोड गर्नु।
ए। अनि यसलाई हाइपर लिङ्कमा हाल्न चाहिँ कसरी भन्नुभएको थियो नि?
ए हाइपर लिङ्कमा हाल्न चाहिँ यहाँनिर तपाईँले कपी गर्नुभयो नि यो लिङ्कलाई।
हजुर।
अब यो लिङ्कलाई कपी गरिसके पछाडि चाहिँ अब यसलाई इजिली हाइपर लिङ्कमा तपाईँले हाल्न सक्नुहुन्छ क्या। जस्तै अब डक्स, जस्तै डक्स खोल्नुभयो होइन, जस्तै यहाँनिर चाहिँ मैले यहाँ हेर्नुहोस् है, जस्तै यो मेरो सर्टिफिकेट भनेर लेखेँ।
ए।
अब जस्तै यहाँनिर मैले अटोक्याडको सर्टिफिकेट भनेर लेखिरहेको छु नि, यहाँ तपाईँहरूले आफ्नो सिभीमा कसरी लेख्नुहुन्छ, जस्तै यहाँनिर इन्सर्ट लिङ्क भनेर राख्न पाउनुभयो हो। इन्सर्ट लिङ्क भनेर राखिसकेपछि अब यो एप्लाई गर्नुभयो, तपाईँको सर्टिफिकेटको लिङ्क यहाँ हाल्नुभयो, यसरी हाइपर लिङ्क देखायो है। अब यसलाई मैले तपाईँलाई अब कसैले हेर्नु पऱ्यो भने यसरी देख्छ हो, यसरी देख्छ। अनि यहाँनिर क्लिक गर्यो भने तपाईँको सिधै सर्टिफिकेट देखाउने भयो क्या। यहाँ त यो हो, यहाँ क्लिक गर्दा तपाईँको एकैचोटि सर्टिफिकेट देखायो, बुझ्नुभयो नि।
ए। हजुर। बुझेँ।
यसरी चाहिँ तपाईँहरूको सर्टिफिकेटलाई डिजिटल्ली पनि क्यारी गर्न सक्नुहुन्छ। यो मैले अलिकति सर्टिफिकेटको बारेमा भने। अरू केही छ क्वेरिजहरू भने भन्नुहोस्।
मैले अटोक्याड पढाउन थालेको चाहिँ लगभग तपाईँलाई 2 वर्ष भइसकेको छ। मैले पुल्चोक कलेजमा सुरुमा इन्टर कलेज अटोक्याड कम्पिटिसन भएको थियो र त्यो चाहिँ मैले जितेको थिएँ। त्यस कारणले मैले त्यहाँनिर पढाउने मौका पाएको थिएँ। मैले पुल्चोक क्याम्पसमा लगभग 2टा ब्याचलाई अटोक्याडको ट्रेनिङ, त्यसै गरी रेपिडको ट्रेनिङ दिइसकेको छु। त्यसै गरी म युनिभर्सल इन्जिनियरिङ कलेजमा पनि अटोक्याडको ट्रेनिङहरू दिन्छु। त्यसै गरी विभिन्न इन्स्टिट्युटहरूबाट पनि मैले अटोक्याडको ट्रेनिङहरू दिएको छु है त। ल, अब अलिकति म तपाईँहरूलाई थोरै हाम्रो कोर्सहरूको बारेमा अलिकति जानकारी दिन्छु है त। प्लिज माइक अफ गरिदिनु होला, ब्याकग्राउन्ड नोइज आइरहेछ। ल हेर्नुहोस् है। ल, अब किन ज्ञान हब भन्दाखेरि अब हामीले चाहिँ अहिलेको हाम्रो कोर्स चाहिँ अलिकति कम्प्रिहेन्सिभ टाइपको डिजाइन गरेको छौँ। जस्तै तपाईँहरूले सुन्नु भएको होला NBC 205 2024 update भएर आएको छ भनेर सुन्नुभएको होला, जस्ट 1 महिना अथवा 2 महिना अगाडि सुन्नुभएको होला है त। बट त्यो पछि अब धेरैजनाले त्यो कोडलाई फलो गरेर कोर्सहरू बनाउनु पनि भएको छैन र त्यसै गरी धेरैजना इन्जिनियरहरूलाई पनि थाहा छैन, इभन फ्रेसरहरूलाई पनि थाहा छैन, ओभरसियरहरूलाई पनि यसको बारेमा थाहा छैन र उहाँहरूले डिजाइन गर्दाखेरि पुरानै कोडहरू फलो गरेर डिजाइन गर्नुहुन्छ। बट हाम्रो कोर्समा चाहिँ NBC 205 2024लाई हामीले ल्याएका छौँ है। हामीले त्यो कोडलाई हेरेर डिजाइन गर्छौँ है त। अनि तपाईँहरूलाई बेसिकदेखि एडभान्ससम्म नै हामी सिकाउँछौँ। त्यसै गरी तपाईँहरूलाई अलिकति हामी 3D देखाएर सिकाउँछौँ है त। जस्तै अब धेरैजनाको प्रब्लम के हुन्छ भन्दाखेरि तपाईँहरूले सिम्पल अटोक्याडमा जाने अनि लाइन तानिदिने, बट इमेजिनेसन जिरो, इमेजिनेसन हुँदैन। अब त्यही हामीले एउटा स्क्वायर बनायौँ भने त्यही स्क्वायरलाई हामीले एउटा क्युबको सेप पनि दिन सकिन्छ भने त्यही स्क्वायरलाई हामीले स्विमिङ पुलको पनि डिजाइन दिन सकिन्छ। बट तपाईँले इमेजिन गर्नु पर्यो। अब इमेजिन धेरैजनाको हुँदैन। बिल्डिङ बनाउँदाखेरि प्लान धेरैजनाले बुझ्नुहुन्न, कसैले ग्राउन्ड फ्लोर प्लानमा झ्याल हाल्नुहुन्छ, एलिभेसनमा झ्याल छुटाइदिनुहुन्छ, अर्थात् उहाँहरूको इमेजिनेसन छैन। भनेपछि हामीले तपाईँहरूलाई यस्तो टाइपको 3D building देखाएर सिकाउँछौँ है त। म अहिले एकछिनमा तपाईँहरूलाई 3D building पनि देखाइदिन्छु, त्यो चाहिँ म अर्कै छुट्टै सफ्टवेयर रेभिट भन्ने छ, त्यो सफ्टवेयरबाट 3D देखाएर अटोक्याडमा सिकाउँछौँ है त। त्यसै गरी तपाईहरुलाई सबै मेटेरियलहरू हामी यसरी प्रोभाइड गर्छौँ। मेटेरियल कहाँबाट हेर्ने भनेर सरले अघि तपाईहरुलाई देखाइसक्नुभयो, म पनि तपाईहरुलाई लास्टमा एकचोटि देखाइदिन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ असाइनमेन्ट, बिल्डिङ कोडहरू, त्यसै गरी PDF material, यस्तो टाइपको मेटेरियलहरू तपाईहरुले सजिलैसँग क्लासरुम अथवा गुगल ड्राइभमा पाउनुहुन्छ है त। अनि त्यसै गरी अघि मैले भनि नै हालेँ एनबिसी 205 205 2024 भर्खरै अपडेट भएर आएको, अहिले त जस्ट 2025 नै छ। हाम्रो 2024 को अन्तिमतिर आएको यो कोडलाई हामीले फलो गरेर डिजाइन गर्छौँ है त। एउटा पुरा प्रोजेक्टै हामी यसलाई युज गरेर यसमा भएका के भन्छ डिजाइन क्राइटेरियाहरू फलो गरेर हामी काम गर्छौँ है त। त्यसै गरी अब यो चाहिँ म भएँ है, यो अब यो जुन फोटो छ हेर्न सक्नुहुन्छ, यो अटोक्याडबाट बनाएको है त। यस्तो टाइपको फोटो पनि म तपाईहरुलाई बनाउन सिकाउँला। अटोक्याडबाट जस्ट बिल्डिङ प्लान बन्ने मात्र होइन, धेरै कुरा गर्न सकिन्छ। त्यसै गरी अब यहाँनिर तपाईहरुलाई हामी असाइनमेन्टहरू पनि दिन्छौँ। अब असाइनमेन्ट चाहिँ धेरै दिँदैनौँ, डे वाइज असाइनमेन्ट दिँदैनौँ, किनकि अब तपाईहरु आफै पनि काम गर्नुहुन्छ होला, सबैजना पक्कै पनि स्टुडेन्ट हुनुहुन्न होला, त्यस कारणले गर्दाखेरि तपाईहरुलाई पनि अलिकति त्यो हेक्टिक हुनसक्छ। त्यस कारणले गर्दाखेरि तपाईहरुलाई हामीले लगभग 4 देखि 5 वटा असाइनमेन्ट हामी प्रोभाइड गर्छौँ है त। ल अब अलिकति म तपाईहरुलाई थोरै अटोक्याडको बारेमा इन्ट्रो दिन्छु ल। अब यहाँ हेर्नुहोस् है, अटोक्याड भनेको चाहिँ हाम्रो इन्जिनियरिङ जुन इन्डस्ट्री छ यहाँनिर सबैभन्दा लिडिङ सफ्टवेयर भनेर बुझ्दा हुन्छ है। जेसुकै काम गर्नुहोस् तपाईँले, जस्तो सुकै डिजाइन गर्नुहोस्, जस्तो सुकै काम गर्नुहोस्, लास्टमा चाहिने भनेको फिल्डमा इम्प्लिमेन्टेसन गर्ने बेला हामीलाई ड्रोइङ हो भनेपछि ड्रोइङ निकाल्न मेन चाहिने सफ्टवेयर भनेको अटोक्याड हो। तपाईँ चाहे रोडमा काम गर्नुहोस्, चाहे हाइड्रो पावर, चाहे टनेलमा काम गर्नुहोस्, चाहे बिल्डिङमा, जुनसुकै फिल्डको साथी भए पनि तपाईँले अटोक्याड सिक्नुभयो भने काम गर्न सक्नुहुन्छ। अब जस्तै हाम्रै अस्तिको सेकेन्ड ग्रुप, त्यसै गरी थर्ड ग्रुपमा हाम्रो टनेलमा काम गर्ने, त्यसै गरी हाम्रो सेनिटरीतिर काम गर्ने इन्जिनियरहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि धेरै नै काम लाग्यो। त्यसै गरी हाम्रो रोडमा काम गर्ने साथीहरूको लागि पनि यो निकै नै उपयुक्त हुन्छ। त्यसै गरी अर्को हाम्रो हाइड्रो पावरदेखि लिएर ब्रिजदेखि लिएर सबै टाइपको स्ट्रक्चरको हामीले डिजाइन गर्न सक्छौँ है अटोक्याड सिकेर। जस्ट तपाईँले अहिले यो हाम्रो के भन्छ बिल्डिङमा मात्र फोकस होला जस्तो लाग्न सक्छ तपाईँहरूलाई, बट if तपाईँहरूले टुल्स चलाउन जान्नुभयो भने नि यही अटोक्याडबाट तपाईँहरूले इभन ठुलो ठुलो प्लेनको पनि डिजाइन गर्न सक्नुहुन्छ है। यो 3Dमा नसकेला, बट तपाईँहरूले एक हिसाबको 2Dमा सक्नुहुन्छ। हेर्नुहोस् है। त्यसै गरी अब यहाँनिर अटोक्याड चाहिँ कस्तो टाइपको सफ्टवेयर हो भन्दाखेरि बिल्डिङमा, त्यसै गरी इन्जिनियरिङमा मात्र नभएर तपाईँहरूलाई यस्तो 3D printing जस्तो कामहरूमा पनि यो चाहिँ अलिकति उपयोगी हुन्छ है। त्यसै गरी हामीले अलिकति धेरै नै प्रिसिजनका साथ काम गर्न सक्छौँ यसमा। If mechanical engineer हुनुहुन्छ भने अझ बढी प्रिसिजन चाहिन सक्छ, उहाँले पनि यसमा काम गर्न सक्नुहुन्छ। त्यसै गरी सिभिल इन्जिनियर हो भने पनि मजाले यसमा काम गर्न सकिन्छ है। त्यसै गरी अटोक्याडका केही की फिचर्सहरू छन्। हामी अटोक्याडमा चाहिँ म्याक्सिमम केही टुल्सहरू जस्तै ट्रिम, अफसेट, फिलेटहरू यस्ता यस्ता टुल्सहरूलाई युज गरेर हामी एउटा पुरै डिजाइन गर्न सक्छौँ जुनसुकै कुराको पनि है त। अब तपाईँहरूले अटोक्याड चलाउनुभन्दा सुरुमा चाहिँ तपाईँहरूको ल्यापटपमा अटोक्याड इन्स्टल हुनु पर्यो है त। अब धेरैजनाको ल्यापटपमा के भन्छ पहिलेको भर्जन के जस्तै 2007 को, 2008, 2010 को भर्जन हुन्छ, बट हामी चाहिँ तपाईँहरूलाई 2022 को यो फाइल जुन छ यो तपाईँहरूलाई हामीले प्रोभाइड गरिदिइसकेको छ। इफ तपाईँले पाउनु भएको छैन भने माग्नु होला है त। यहाँनिर भिडियो पनि छ, त्यसै गरी फाइल पनि छ र यो प्री क्र्याक हो है त, प्री क्र्याक अटोक्याड हो। यो भनेको तपाईँले सिम्पल जाने, त्यो फाइलमा राइट क्लिक गर्ने, रन एज एडमिनिस्ट्रेटर गर्ने, डाइरेक्ट इन्स्टल हुन्छ। तपाईँहरूले इफ यहाँमध्ये कसैले पहिले तपाईँहरूले क्र्याक फाइल इन्स्टल गर्न सायद खोज्नु भएको थियो भने तपाईँहरूलाई गाह्रो पर्थ्यो कि लास्टै गाह्रो पर्थ्यो यो क्र्याक फाइललाई इन्स्टल गर्न, बट यो हाम्रो प्री क्र्याक फाइल हो, त्यस कारणले सजिलैसँग इन्स्टल हुन्छ र तपाईँहरूले मन्डेसम्म चाहिँ प्लिज सबैजनाले यो अटोक्याड इन्स्टल गर्नुहोला, तपाईँहरूलाई फाइल प्रोभाइड गरिदिएको छ।
र केही गरी इन्स्टल भएन भने स्टुडेन्ट भर्जनको अटोक्याड तपाईहरुले इन्स्टल गर्नुपर्नेछ है त। ल, त्यसै गरी अब हामी अटोक्याडमा चाहिँ कसरी स्टार्ट गर्छौँ भन्दाखेरि हामी युनिटहरू लिमिटहरू हुँदै हामी स्टार्ट गर्छौँ। यहाँनिर अलिकति सिम्पल भइहाल्यो यो। त्यसै गरी हाम्रो चाहिँ डेट 25 + 1 एक्स्ट्रा एक दिन हामी पढ्छौँ ल। अब यो एक्स्ट्रा एक दिन चाहिँ किन पढ्छौँ, के पढ्छौँ भन्दाखेरि यहाँनिर यो एक दिनमा चाहिँ हामी SWDTM भन्ने सफ्टवेयर पढ्छौँ है त। अब कतिजनाले सुन्नु भएको छैन SWDTM भन्ने सफ्टवेयर हाम्रो नेपाली नै सफ्टवेयर हो। यो सफ्टवेयरको मद्दतले चाहिँ तपाईहरुले सेक्सनहरू बनाउन सक्नुहुन्छ, अलाइनमेन्टहरू बनाउन सक्नुहुन्छ, कट फिल निकाल्न सक्नुहुन्छ है त। निकै नै सजिलो सफ्टवेयर छ। लगभग एक दिनमा तपाईहरुले सिक्नुभयो भने लगभग जान्नुहुन्छ है, त्यति गाह्रो छैन, निकै नै सामान्य सजिलो सफ्टवेयर हो, बट निकै नै इम्पोर्टेन्ट उपयोगी सफ्टवेयर है त। हामी त्यो पनि तपाईहरुलाई सिकाउँछौँ। त्यसै गरी गुगल अर्थ प्रो भन्ने छ, त्यो पनि इन्जिनियरहरूको लागि निकै नै उपयोगी हो, त्यो पनि तपाईहरुलाई सिकाउँछौँ है त। अनि हाम्रो डे 1 to 4 जुन छ नि, 1 देखि 4 दिनसम्म, हामी 1 देखि 4 दिनसम्म चाहिँ बेसिक सिक्छौँ, अटोक्याडको टुल्सहरू सिक्छौँ, कमान्डहरू सिक्छौँ है त। कमान्डहरू भनेको के हो म तपाईहरुलाई पछि भनौँला नै। त्यसै गरी डे 5 देखि डे 11 सम्म चाहिँ हामी लेयरहरू हुँदै, प्रोपर्टिजहरू हुँदै प्रिन्टिङसम्म गर्छौँ र हाम्रो डे 12 देखि चाहिँ हामी एउटा प्रोजेक्ट लिएर अघि बढ्छौँ र हामी त्यो प्रोजेक्टलाई कम्प्लिट गर्छौँ है त। अनि त्यसपछि हाम्रो यो जस्तै डे 1 देखि 4 4 दिन भइसकेपछि एउटा असाइनमेन्ट प्रोभाइड गर्छु म। त्यसै गरी 11औँ दिन सकिसकेपछि अर्को असाइनमेन्ट, त्यसै गरी हाम्रो फाइनल, हाम्रो टोटल कोर्स सकिसकेपछि तपाईहरुलाई फाइनल असाइनमेन्ट प्रोभाइड गर्छौँ र बिचमा सामान्य सजिलो एक दुईवटा एक्स्ट्रा असाइनमेन्ट पनि प्रोभाइड गर्ने नै छौँ है त। त्यसै गरी यहाँनिर तपाईहरुले प्रोजेक्ट ओभरभ्यू भनेर चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। हामी एउटा सिङ्गल स्टोरी बिल्डिङको बिल्डिङ प्लानहरू, त्यसै गरी यस्तो टाइपको 3Dहरू हेर्दै डिजाइन गर्छौँ है त, बिल्डिङ प्लान, त्यसै गरी एलिभेसनहरू, त्यसै गरी स्ट्रक्चरल डिटेलिङहरू पनि हामी गर्छौँ है त। अब तपाईहरुलाई जस्तै हामीले कोडहरू त देखाउँछौँ नै, त्यसै गरी कोडभन्दा बाहेक बिल्डिङ डिजाइन गर्न के के चाहिन्छ, के के चाहिन्छ भन्दाखेरि बिल्डिङ बाइलजहरू चाहिन्छ होला। भनेपछि बिल्डिङ बाइलजहरूको बारेमा पनि तपाईहरुलाई ओभरअलमा जानकारी दिन्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ reference book on building bylaws and building permit system भन्ने छ। हामी त्यही फाइललाई हेरेर हामी बिल्डिङ बाइलजहरूको बारेमा पनि जानकारी लिन्छौँ। र मैले अघि पनि तपाईहरुलाई भनेको थिएँ SWDTM र गुगल अर्थ प्रो यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तो टाइपको हामी कन्टुर बनाउँछौँ है त। यस्तो टाइपको कन्टुर बनाएर तपाईहरुले बिल्डिङ बनाउनु पर्ने हुनसक्छ। सबैतिरको जग्गा समतल त हुँदैन, कहिलेकाहीँ तपाईहरुले पहाडतिर बनाउनु पर्ने हुनसक्छ। भनेपछि त्यस्तो ठाउँमा कन्टुर बनाउनु पर्ने हुनसक्छ। भनेपछि तपाईहरुले SWDTM को मद्दतले यसरी कन्टुर बनाएर बिल्डिङहरूको डिजाइन पनि गर्न सक्नुहुन्छ है त। ल, अब त्यसै गरी हामी आर्किटेक्चरल ड्रइङमा चाहिँ हामी हाम्रो प्रोजेक्टमा के के गर्छौँ भन्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ फ्लोर प्लान छ, सुरुमा हामी त्यो गर्छौँ। त्यसै गरी रुफ प्लान, त्यसै गरी elevation section, location map, site plan र ओपनिङ सेड्युलहरू हामी बनाउँछौँ। त्यसै गरी हामी स्ट्रक्चरल ड्रइङमा पनि हामी केही स्ट्रक्चरल ड्रइङहरू गर्छौँ है त। यहाँनिर हेर्न सक्नुहुन्छ यो लास्टै नै डिटेल डिजाइन छ, हेर्नुहोस् त दामी छ नि डिजाइन, हेर्न सक्नुहुन्छ। हामी यसै गरी सिक्छौँ। यति डिटेलिङमा त हामी जाँदैनौँ, बट तपाईँहरूले सिकिसकेपछि यत्तिकै डिटेलिङमा पनि जान सक्नुहुन्छ है त। ल, अब त्यसै गरी यहाँनिर स्ट्रक्चरल ड्रइङमा चाहिँ हामी फाउन्डेसनको लेआउट प्लान, कोलमको लेआउट प्लान, त्यसै गरी फुटिङ र फाउन्डेसनको डिटेल, यो जस्तै यहाँ हेर्न सक्नुहुन्छ यो भनेको हाम्रो फाउन्डेसनको डिटेल भयो र यतिको डिटेलिङमा पनि चाहिन्न, त्यस कारणले मैले डिटेलिङमा जाँदैन भनेर भनेको हो। तपाईँहरूलाई यतिको डिटेलिङमा चाहिन्न, यो भनेको तपाईँहरूलाई मैले प्रोभाइड गर्ने मेटेरियल भएको कारणले अलिकति राम्रो डिटेलमा बनाएको हो यो, बट यति साह्रो डिटेलमा पनि चाहिन्न। यो हेर्ने बित्तिकै तपाईँहरूलाई यो अलिकति आकर्षित टाइपको छ है यो ड्रइङ चाहिँ, बट यतिको डिटेलमा चाहिन्न, हामीलाई ठिक्क गरे पुग्छ। त्यसै गरी हामी बिमको, त्यसै गरी लेआउट, कोलमको लेआउट, त्यसै गरी स्ल्याबको डिटेलहरू पनि हामी हेर्छौँ। यो सबै कुरा चाहिँ हामी कोडबाट हेर्छौँ है त। कोडहरू हेर्दै हामी सिक्छौँ। हाम्रो NBC 205 भनेको MRT पनि भनेर भनिन्छ, त्यो भनेको मेन्डेटरी रुल अफ थम। त्यसै गरी ready to use detailing guideline भनेर भनिन्छ। त्यहाँनिर सबै ड्रइङहरू अलरेडी दिएको हुन्छ, तपाईँहरूले जस्ट त्यहाँबाट चुज गर्ने र आफ्नो बिल्डिङको लागि हुने गरी डिजाइन गर्ने है। त्यहाँनिर सबै कुरा दिएको हुन्छ, ड्रइङ दिएको हुन्छ, डिटेलिङ दिएको हुन्छ। अहिले म तपाईँहरूलाई एकछिनमा कोड पनि देखाइ नै हाल्छु है त। अब यो भनेको हाम्रो प्रेजेन्टेसन भयो। मेरो आवाज त आइरहेछ?
आइरहेछ सर, आइरहेछ।
हजुर, आइरहेछ आइरहेछ सर, आइरहेछ।
अब यहाँनिर हेर्न सक्नुहुन्छ म अहिले छु अटोक्याडमा र यहाँनिर मेरो अटोक्याड छ र यहाँनिर मेरो आइडी छ अजय भट्टराई भनेर हेर्न सक्नुहुन्छ। अब यो डिटेलमा म जाँदै जान्न, यो सिक्न हामीलाई टाइम लाग्छ धेरै नै। यहाँनिर हेर्न सक्नुहुन्छ एउटा बिल्डिङको प्लान छ, त्यसै गरी सेक्सन एलिभेसनहरू छ। त्यसै गरी तपाईहरुलाई हामी क्याडको डिफ्रेन्ट ब्लकहरू पनि दिन्छौँ है त। अब ब्लक भनेको के हो भन्दाखेरि तपाईहरुले बुझिहाल्नुहुन्छ। हेर्नुहोस् त यहाँनिर के छ हेर्नुहोस्। अघि मैले भन्दै थिएँ नि प्लेनहरूको डिजाइन गर्न सक्नुहुन्छ भनेर। हेर्नुहोस् त, यस्तो टाइपको डिजाइन गर्न सक्नुहुन्छ र यस्तो टाइपको ब्लकहरू हामी तपाईहरुलाई प्रोभाइड गर्नेछौँ। यहाँनिर विभिन्न प्रकारको ब्लकहरू हुन्छ, फर्निचरहरू हुन्छ, त्यसै गरी डोरहरू, विन्डोहरू हुन्छ। त्यस्ता त्यस्ता कुरा चाहिँ हामीले अहिलेको हाम्रो यो 25 दिनमा चाहिँ हामी जस्ट बनाउन चाहिँ सिक्छौँ र पछि फ्युचरमा चाहिँ बनाइराख्दैनौँ। एउटै कुरा कति बनाइराख्ने, अलरेडी बनाएर राखेका यस्ता कुराहरू हामी लिएर यस्तो टाइपको ड्रोइङबाट लगेर युज गर्छौँ, हाम्रो टाइम बचत हुन्छ। त्यो गर्दाखेरि हामी यस्तो टाइपको मेटेरियल तपाईहरुलाई पठाइदिन्छौँ। त्यसै गरी अटोक्याड भनेको हेर्नुहोस् ल, अघि मैले फोटो के भन्छ अटोक्याडबाट बनाएको भन्दै थिएँ नि, पत्याउनु भएको थिएन होला, बट अब पत्याउनुहुन्छ। हेर्नुहोस् त, यसरी मैले स्प्लाइनहरू ड्र गरेर आफूलाई यसरी ह्याच गरेँ। त्यसपछि मैले व्हाइट ब्याकग्राउन्डमा आफूलाई यसरी हेरेको पख्नुहोस् ल, यहाँनिर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यस्तो बन्यो है। यो अटोक्याडको युज गरेरै बनाएको पिक्चर हो। हामीले यस्तो टाइपको काम पनि गर्न सक्छौँ। अटोक्याडकै युज गरेर हामीले 3D जस्तै चेसहरूको हामीले प्रिन्ट गर्न सक्छौँ, 3D प्रिन्टरहरू युज गरेर त्यस्तो टाइपको कामहरू पनि गर्न सकिन्छ है। यस्तो पनि तपाईहरुलाई एउटा क्लासमा सिकाउँला। त्यसै गरी क्याड कम्पोनेन्ट्स भन्ने छ, यसमा पनि तपाईहरुले यो फाइलमा पनि तपाईहरुले विभिन्न कम्पोनेन्ट्स, विभिन्न ब्लकहरू हेर्न सक्नुहुन्छ। जस्तै यहाँ किचनमा चाहिने सामानहरू छन्, हेर्नुहोस् त, किचनमा चाहिने सामानहरू छन् यस्तो टाइपको। त्यसै गरी हाम्रो यहाँनिर एरोप्लेनहरू छ, त्यसै गरी बसहरू छ, त्यसै गरी डोर छ, विन्डो छ, विभिन्न डिजाइनको डोर विन्डो छ। सेम प्रकारले तपाईहरुले यहाँनिर बेडरुम हेर्न सक्नुहुन्छ, यहाँ खाटहरू छ, बेडरुमहरू है। यस्तो टाइपको ब्लकहरू तपाईहरुलाई हामी प्रोभाइड गर्छौँ। यहाँ सोफादेखि लिएर धेरै कुराहरू छ। यस्ता कुरा हामीले बनाइराख्न पर्दैन, जस्ट ल्याउने र राख्ने, त्यो ल्याउन र राख्न पनि हामीले सिक्नुपर्ने हुन्छ। हामी त्यही गर्छौँ पछि। यो पनि तपाईहरुलाई हामी प्रोभाइड गरिदिन्छौँ। त्यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ एउटा डिजाइन छ सेप्टिक ट्याङ्कको, यस्तो टाइपको डिजाइन पनि तपाईहरुलाई प्रोभाइड गर्छौँ, हेर्न सक्नुहुन्छ। Ministry of department of water supply and सेनिटरीले यहाँनिर यसको डिजाइन हामीलाई सिकाएको हुन्छ, हामी त्यो पनि हेर्छौँ ल। सेप्टिक ट्याङ्क पनि कसरी डिजाइन गर्ने भन्ने कुरा पनि म तपाईहरुलाई ओभरअल एउटा आइडिया दिनेछु। नम्बर अफ युजर अनुसार यो चेन्जेस हुन्छ र कसरी चेन्जेस हुन्छ भन्ने कुरा तपाईहरुलाई ओभरअलमा म देखाउने छु है त। त्यसै गरी यहाँनिर अर्को फाइल छ, अघि मैले जुन राखेको थिएँ नि त्यो प्रेजेन्टेसनमा त्यही फाइल हो, हेर्न सक्नुहुन्छ। यहाँनिर यसरी फाउन्डेसनको डिटेलहरू यसरी बनाएको छ। त्यसै गरी स्टेयर केसको डिटेलहरू पनि छ। अब हामी यो कुरा चाहिँ पछि डिटेलमा हेरौँला हामी हाम्रो क्लासको है त। हेर्न सक्नुहुन्छ यसरी डिजाइनहरू गरेको छ। यस्तो टाइपको फाइलहरू तपाईहरुलाई प्रोभाइड गर्छौँ। त्यसै गरी हामीले पछि काम गर्दै जाँदाखेरि हामीले लास्टमा टेक्स्टहरू लेख्नुपर्ने हुन्छ, त्यसै गरी डाइमेन्सनहरू दिनुपर्छ। त्यो भनेको त इम्पोर्टेन्ट हो नि त, डाइमेन्सनहरू भनेको नभई नहुने कुरा हो। त्यसै गरी साइज अनुसार डाइमेन्सन पनि म्याटर गर्छ। अब धेरैजनाले अटोक्याड त सिक्नुहुन्छ, बट उहाँहरूले जुन ड्रोइङ प्रोभाइड गर्नुहुन्छ नि हेर्दै नराम्रो लाग्छ, पढ्नै मन लाग्दैन। किन भन्दाखेरि कुनै टेक्स्ट सानो कुनै टेक्स्ट ठुलो हुन्छ। भनेपछि उहाँहरूले डिजाइन राम्रै गरे तापनि उहाँहरूले बनाएको ड्रोइङ पढ्न मजा आउन्न। भनेपछि अलिकति राम्रो ड्रइङलाई स्ट्यान्डर्ड पार्नको लागि यस्तो टाइपको एउटा स्केलको टेम्प्लेट टाइपको मैले बनाएको छ, यो पनि तपाईहरुलाई प्रोभाइड गरिदिन्छौँ है त। त्यसै गरी तपाईहरुलाई अब जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यो भनेको हाम्रो एउटा रोडको काम हो है। यो चाहिँ अस्ट्रेलियाको एउटा ठ्याक्कै मैले ठाउँ बिर्सेँ, अस्ट्रेलियाको एउटा रोडको डिजाइन हो। यो चाहिँ एउटा रोड थियो, त्यो चाहिँ हाम्रो के भन्छ एक्सटेन्ड भइरहेको थियो र त्यतिखेर प्लानिङ गर्दा बनाएको रोड हो। एकजना हाइवे इन्जिनियरलाई मैले सिकाउने मौका पाएको थिएँ, त्यतिखेरै डिजाइन गरेको यो रोड हो, हेर्न सक्नुहुन्छ। अब यस्तो टाइपको रोडमा कसरी डिजाइन गर्ने, के के टुल्सहरू युज गर्ने, त्यो कुरा पनि म तपाईहरुलाई देखाउने छु है त। त्यसै गरी हामी कन्टुर पनि बनाउँछौँ। अब जस्तै म तपाईहरुलाई अलिकति एउटा फाइल देखाइदिनै हाल्छु, मसँग यहाँ छ छैन हेरौँ है, यहाँ छ छैन, यो फाइल पनि हेरिहालौँ ल। अब तपाईहरु कतिजनालाई थाहा छ छैन, यहाँ हेर्न सक्नुहुन्छ। नापी कार्यालयले तपाईहरुलाई एउटा नक्सा दिन्छ नि, थाहा छ तपाईहरुलाई? हेर्नुहोस् त, पक्कै पनि थाहा छ होला। यस्तो टाइपको म्याप पनि कसरी बनाइन्छ र कसरी यसलाई स्केलमा इम्पोर्ट गरेर ल्याउने त्यो कुरा पनि हामी तपाईहरुलाई सिकाउँछौँ है त। त्यसै गरी ग्राउन्डमै गएर ट्रेङ्गुलेसन गरेर नापेको हुन्छ नि जुन अमिनले, त्यसलाई पनि अटोक्याडमा कसरी प्लट गर्ने भन्ने कुरा पनि हामी तपाईहरुलाई सिकाउँछौँ है त। हेर्न सक्नुहुन्छ यसरी यहाँनिर अटोक्याडमा डिजाइन गरेको हुन्छ, प्रत्येक प्लटहरूलाई मेजर गरेर यसरी अटोक्याडमा प्लट गरिसकेपछि लास्टमा पेपरमा हालेर प्रिन्ट गरेर तपाईहरुलाई दिने हो है त। यहाँनिर स्केल लेखेको छ, हेर्न सक्नुहुन्छ 1 in 600 मा यहाँनिर यो फाइल छ, यो पनि तपाईहरुलाई सिकाउँछौँ। त्यसै गरी मैले यहाँ खोजेको भनेको एउटा कन्टुरको फाइल हो, वेट यसमा छ अथवा कुनमा छ है, फाइलहरू धेरै छ, अथवा सिभिल 3D मा नि हुनसक्छ। म तपाईहरुलाई पछि भए पनि देखाइ नै हाल्छु है त। ल अटोक्याड, त्यो पछि हाम्रो केमा छ एकैछिन हेरौँ है त। ल यहाँ छ एउटा टनेल डिजाइन, हेर्न सक्नुहुन्छ। मेरै एकजना स्टुडेन्टले काम गरेको प्रोजेक्ट हो यो, हेर्न सक्नुहुन्छ। अब यो भनेको चाहिँ हाम्रो टनेलको काम हो, हेर्न सक्नुहुन्छ। यहाँनिर फाइल अलिकति कम्प्लेक्स छ, हेर्दाखेरि तपाईहरु आत्तिन सक्नुहुन्छ, बट तपाईहरुले अटोक्याडमा टुल्सहरू सिकिसकेपछि नि तपाईहरुले जस्तो सुकै काम पनि मजाले गर्न सक्नुहुन्छ। ल अब यहाँ हेर्नुहोस् त, अब यति हेरेपछि तपाईहरुले बुझ्नुभयो होला कि यो टनेल हो भनेर। हेर्नुहोस् टनेलको सेक्सन छ र अटोक्याडमा यही भएकै टुलहरू युज गरेर तपाईहरुले टनेलको पनि यसरी डिजाइन गर्न सक्नुहुन्छ मजाले आरामले। हेर्नुहोस् त, एउटा अटोक्याडमा भएको हामी यति भएका यहाँ टुल्सहरू सिक्छौँ र ती टुल्सहरू हामी जुनसुकै कुरामा पनि युज गर्न सक्छौँ है त। ल ठिकै छ, म तपाईहरुलाई कन्टुर पछि बनाउनै सिकाउँला। अहिले जस्ट मैले फाइल भेटिनँ, अहिले म लाग्छु कोडतिर है त। ल हेर्नुहोस् है त, यहाँनिर NBC 205 भन्ने छ, 2024 मा अपडेट भएको, त्यस कारणले 2024 भनेर लेखेको छ। र यो भनेको हाम्रो RUD हो है, ready to use detailing guideline हो। अब यहाँनिर तपाईहरुलाई यहाँनिर सोइलको टेस्टदेखि हामीलाई साइट इन्भेस्टिगेसनदेखि सोइलको टेस्टदेखि लिएर हामीलाई सबै कुरा सिकाएको छ है त। तपाईहरुलाई सोइलको टेस्ट कसरी गरिन्छ र बियरिङ क्यापासिटी कसरी निकालिन्छ म त्यो कुरा पनि तपाईहरुलाई सिकाउँछु। त्यसै गरी हामीले घर बनाउँदा साइटमा के के कुरा ख्याल गर्नुपर्छ त्यो कुरा पनि सिकाउँछु है त। अब त्यसै गरी म तपाईहरुलाई कङ्क्रिटको, त्यसै गरी ब्रिक वर्क कस्तो चाहिन्छ, त्यसै गरी हामीले डन्डी कस्तो युज गर्नुपर्छ, ती सबै कुराको एउटा ओभरअल जानकारी दिन्छु। र म तपाईहरुलाई के देखाउन खोजेँ भन्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर हामीलाई ड्रइङहरू दिएको छ यो कोडमा। हेर्नुहोस्, अब कोड भन्ने बित्तिकै तपाईहरुको माइन्डमा आएको थियो होला धेरै कुरा पढ्नुपर्छ, लेखेको मात्र हुन्छ भनेर, बट यो कोड त्यस्तो छैन। हेर्न सक्नुहुन्छ तपाईहरुले केही टेबलहरू दिएको छ, सजिलो छ टेबलहरू, पछि सिकौँला हामी। र यहाँनिर ड्रइङहरू दिएको छ है। तपाईहरुले स्ट्रक्चरल ड्रइङहरू चाहिँ यही हेरेर गर्न सक्नुहुन्छ सजिलैसँग है त। हामी यहाँबाट ड्रइङ कसरी गर्ने भन्ने कुरा सिक्छौँ, अलिकति त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ बिमको लेआउट छ, त्यसै गरी यसको सेक्सन छ, त्यसै गरी हाम्रो स्ल्याबहरूको पनि डिटेलिङहरू दिएको छ, तलतिर छ डिटेलिङहरू। यो 3 तलाको लागि भयो, 2 तलाको लागि, 3 तलाको लागि भनेर छुट्टै दिएको छ यो कोडमा। म तपाईहरुलाई कोड प्रोभाइड गरिदिन्छु र तपाईहरुले प्रिन्ट गरेर त्यसको हार्ड कपी बनाएर युज गर्नुहुनेछ। प्रिन्ट गर्नुहोला। ल अहिले सरसर्ती मैले सारेको मात्र छु। ल हेर्न सक्नुहुन्छ यहाँ स्ल्याबको डिटेलिङ छ। मैले डिपमा एक ठाउँमा राखेर सिकाएको छुइनँ, जस्ट सरसर्ती सारे मात्र। हेर्न सक्नुहुन्छ स्ल्याबको डिटेलिङ पनि दिएको छ, बिमहरूको पनि यता माथितिर दिएको थियो, यहाँनिर टेबलहरू पनि दिएको छ। र यो चाहिँ हामीले कसरी युज गर्छौँ भन्ने कुरा हामी पछि क्लासमा हेर्छौँ है त। ल यो भयो हाम्रो NBC 205 र हाम्रो यही कोडमा भएको डिजाइनहरू हामीले हाम्रो बिल्डिङ बनाउँदा ठाउँहरू हेरेर डिजाइन गर्नुपर्ने हुन्छ। जस्तै अब कसैलाई सोध्यो, अलिकति थाहा नभएको मान्छेलाई सोध्यो भने उसले नर्मल्ली यतिको रड युज गर्नुहोस् न भनेर भनिदिन्छ, बट उसले ठाउँलाई कन्सिडर गर्दैन। बट हाम्रो ठाउँ अनुसार सेस्मिक जोन अनुसार हाम्रो बिल्डिङको स्ट्रक्चरल मेम्बरहरूको डिटेलिङ फरक पर्न सक्छ है त। जस्तै यहाँनिर तपाईँहरूले सेस्मिक जोन हेर्न सक्नुहुन्छ, हाम्रो यो माथिल्लो पार्टमा यसको पिजिए छ 0.25। त्यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ विभिन्न कन्टुर छ हाम्रो पिजिएको है, म तपाईँहरूलाई पछि भनौँला। र यही भ्यालु अनुसार हामीले चुज गर्नुपर्ने हुन्छ हाम्रो बिमहरू कोलमहरू है त। यहाँनिर हेर्न सक्नुहुन्छ लगभग हाम्रो सबै जिल्लाको यहाँनिर दिएको छ है, अछामदेखि लिएर हाम्रो लगभग सबै जिल्लाको दिएको छ। तपाईँहरूले यहाँबाट हेरेर पछि कोलमहरूको साइजहरू छान्नुपर्ने हुन्छ, डिटेलिङहरू चुज गर्नुपर्ने हुन्छ है त। हामी त्यो कुरा पनि हेर्छौँ। त्यसै गरी तपाईँहरूलाई बिल्डिङ बाइलजको बारेमा पनि म केही कुरा जानकारी दिन्छु। जस्तै यहाँनिर हामीले सेटब्याकहरू कति राख्ने, एकैछिन है, सेटब्याकहरू कति राख्ने, बिल्डिङको हाइट कतिसम्म जान पाउँछ। त्यसै गरी यहाँनिर ग्राउन्ड कभरेज रेसियो भनेको के हो, यस्ता कुरा पनि म तपाईँहरूलाई सिकाउँछु है त। हामी लगभग यति कुरा सिक्छौँ र अटोक्याड चाहिँ हामी टोटलै सिक्छौँ। हामी बेसिकदेखि एडभान्ससम्म नै जान्छौँ। र एडभान्समा तपाईँहरूलाई के के चाहिन्छ, जस्तै लिस्ट फाइलहरू चाहिएला छिटो काम गर्नको लागि, हामी टिडियस काम गर्दैनौँ भनेपछि हामी त्यस्तो कुरा पनि सिक्छौँ। म तपाईँहरूलाई त्यो एडभान्स काम गर्न चाहिने फाइलहरू पनि प्रोभाइड गर्छु। एडभान्स भन्दैमा फेरि कोडिङै गर्दैनौँ है, हामी कोडिङ पनि हुन्छ अटोक्याडमा, बट कोडिङ गर्दैनौँ। हामी तपाईँहरूलाई फाइल प्रोभाइड गर्छौँ र त्यो फाइलको मद्दत लिएर तपाईँहरूले जस्तोसुकै गाह्रो काम पनि तुक्कातुक गर्न सक्नुहुन्छ, फास्ट गर्न सक्नुहुन्छ है त। ल मेरो तर्फबाट चाहिँ यति हो र तपाईँहरूलाई केही प्रब्लम छ भने मलाई सोध्नुहोला। अरू केही।